भदौ 23 मा फेरि जेनजी सडकमा उत्रिँदैछ, तर यसपटक निशानामा पुराना होइनन्, नयाँ राजनीतिक शक्ति छन्। भदौ 23 मा देशभर आन्दोलन गर्ने घोषणा सार्वजनिक भएपछि नेपालको राजनीति फेरि तातिएको छ। कमन जेनजी नामको समूहले आरएसपी र बालेन नेतृत्वको नयाँ राजनीतिक शक्ति विरुद्ध आन्दोलनको आह्वान गरेको दावी गरिएको छ। कारण जनताले अझै ग्यास, मल, पासपोर्ट, लाइसेन्स, महँगी जस्ता समस्याबाट राहत पाएका छैनन् भन्ने गुनासो। यही बीच रवि लामिछानेले आफ्नै पार्टीलाई चेतावनी दिँदै भनेका छन्, यो पटक जिम्मेवारी पूरा गर्न नसके फेरि मौका नपाइन सक्छ। तर सबैभन्दा ठूलो प्रश्न, भदौ 23 मा सडकमा उत्रिन लागेको यो जेनजी आन्दोलन साँच्चीकै स्वतन्त्र नेपाली युवाहरूको आवाज हो कि यसको पछाडि कुनै राजनीतिक शक्ति वा पार्टीको नेतृत्व छ? तपाईलाई के लाग्छ?